हेलो साथीहरू, आज म बिना अण्डाको अम्लेट बनाउँदैछु। हजुरलाई अचम्म लाग्छ होला बिना अण्डाको अम्लेट कसरी बन्छ भनेर। हजुरहरूले मैले बनाएको रेसिपी हेरेर थाहा पाउन सक्नुहुन्छ कि बिना अण्डाको अम्लेट हुँदो रहेछ भनेर। यो लकडाउनको समयमा बाहिर जान मिल्दैन, यसरी घरमै बसेर मैले घरमै भएको सामानहरूबाट बिना अण्डाको अम्लेट बनाएको छु। हजुरहरूले पनि यही अनुसार बनाउन सक्नुहुन्छ। बिना अण्डाको अम्लेट रेसिपी अब मैले बनाउँदैछु, हजुरहरूले हेर्नुहोला। मैले सुरुमा एउटा भाँडा लिएँ, यसमा मैले अब एक कटोरा बेसन हाल्छु, अलिकता मैदा, अलिकता बेकिङ पाउडर, एक चम्मच नुन, सबैलाई मैले एड गरेर यसरी मिक्स गर्छु। अब यसमा पानी हालेर मैले यसको घोल तयार गर्नेछु। पानी हालेर चम्मच चलाउँदै पानी फेरि मैले थप एड गरेँ। यसलाई चलाएर मिक्स गरेर मैले अम्लेटको घोल तयार गर्दैछु। पातलो हुनुपर्छ यसको अम्लेटको घोल, धेरै बाक्लो बनाउनु हुँदैन। अम्लेटको लागि घोल तयार भइसकेको छ। अब मैले यसमा काटेको प्याज र हरियो खुर्सानी एड गर्छु। मैले पहिला नै काटेर राखेको थिएँ प्याज र हरियो खुर्सानीलाई। यसमा अलिकति काटेको हरियो धनियाँ सबै हालेर म यसलाई मिक्स गर्छु। अब मैले प्यानमा यसरी तेल हालेँ। ग्यासलाई मैले मिडल फ्लेममा राखेको छु। तेललाई मैले यसरी वरिपरि हल्लाएर राखेँ कि वरिपरिको साइडहरू नचप्कियोस् र तेलमा यसरी पाकोस् भनेर। मैले तेल धेरै हालेको छैन, थोरै मात्रामा हालेको छु। हजुरहरूले आफ्नो इच्छा अनुसार अलिक बढी पनि हाल्न सक्नुहुन्छ। तेल तातिसकेको छ। मैले अब यसमा अम्लेटको घोल हाल्दैछु। तेल तातिसकेको छ प्यानमा। मैले 2 चम्मच र आधा चम्मच हालेको छु प्यानमा। अब मैले प्यानलाई पक्रेर यसलाई वरिपरि यसरी घुमाउनेछु। यसरी आफै फैलिएर जानेछ यो अम्लेटको घोल। केही बेर हामी पाक्न दिनेछौँ। यो एक साइडतिर पाकिसकेको छ लगभग। अब हामीले यसलाई फर्काएर अर्को साइडतिर पकाउनेछौँ। मैले यसै फर्काएँ। हेर्नु साथीहरू, यो कस्तो मजाले पाकेर हेर्दाखेरि हजुरहरूले पनि पत्याउनु होला कि यो बिना अन्डाको अम्लेट हो भनेर। यो तर मजाले पाकेको छ। अब हामीले यसलाई अर्को साइड पनि फर्काउनेछौँ। यो दुई साइडतिर पाकेर यस्तो राम्रो भइसकेको छ। यो बनेर रेडी भइसकेको छ। अब हामीले यसलाई एउटा प्लेटमा राख्नेछौँ। बिना अन्डाको अम्लेट तयार भइसक्यो साथीहरू। हेर्नु कस्तो राम्रो भएको छ। खाँदा पनि यो निकै मिठो पनि हुन्छ। हजुरहरूले पनि तयार गर्न सक्नुहुन्छ।